कोही मानिसले ब्याङ्कको कर्जाको किस्ता हरेक महिना ठ्याक्कै समयमै तिरिरहेको छ, कहिले ढिला गरेको छैन। तर तैपनि ब्याङ्कले भित्रभित्रै त्यो व्यवसायलाई उच्च जोखिमको सूचीमा राखेको छ। सुन्दा अलि अचम्म लाग्छ नि?
एकदमै अचम्म लाग्छ। धेरैलाई के लाग्छ भने नि, ऋणको किस्ता समयमा तिरेपछि त ब्याङ्क मक्ख पर्छ अनि कुरा सकियो।
हो पनि। तर आजको यो गहिरो विमर्शमा हामी नेपाल राष्ट्र ब्याङ्कको सक्रिय कर्जा वर्गीकरण सम्बन्धी नियमहरूको चिरफार गर्दैछौँ। नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। यसले देखाउँछ कि ब्याङ्कहरूले कर्जाको स्वास्थ्य कसरी नाप्छन्।
खासमा राष्ट्र ब्याङ्कको यो नियमले कर्जालाई केवल जिउँदो छ कि मरेको छ भनेर मात्रै हेर्दैन, भविष्यमा आउन सक्ने आर्थिक रोगका लक्षणहरू सुरुमै पहिचान गर्न लगाउँछ।
ठ्याक्कै, मानिसको स्वास्थ्य परीक्षण जस्तै भनौँ न। त्यसो भए सबैभन्दा पहिलो अवस्था अर्थात् असल कर्जाबाट सुरु गरौँ। यो भनेको त पूर्ण रूपमा स्वास्थ्य कर्जा होला।
हो, नियम अनुसार भाखा ननाघेका र बढीमा एक महिनासम्म मात्र भाखा नाघेका कर्जाहरू यसमा पर्छन्। अनि मुद्दती रसिद, सरकारी ऋणपत्र जस्ता धितोमा गएका कर्जाहरू पनि स्वतः असल मानिन्छन्।
अनि सुनचाँदी धितोमा गएका 10 लाख रुपियाँसम्मका कर्जाहरू पनि यसैमा पर्छन् भनेर मैले पढेको थिएँ। तर यहाँ मेरो एउटा सानो जिज्ञासा छ।
भन्नुहोस् न।
सुन भनेको त सुनै हो। यस्तो बलियो धितो राख्ने बित्तिकै कर्जा जतिसुकै रकमको भए पनि सधैँ असलै हुनपर्ने होइन र? किन यो 10 लाखको मात्र सीमा राखिएको होला?
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ, तर यसमा एउटा महत्त्वपूर्ण कुरा छ। ब्याङ्कले एउटै प्रकारको धितोमा मात्र अत्यधिक भर परेर जोखिम नलियोस् भन्ने राष्ट्र ब्याङ्कको चाहना हो।
ए, भनेपछि जोखिम विविधीकरणको कुरा आयो।
एकदम सही। यदि सुनचाँदी कर्जा 10 लाख रुपियाँ भन्दा बढी छ वा अरू सम्पत्ति पनि धितो राखिएको छ भने त्यो स्वतः असल वर्गमा पर्दैन।
ओहो, भनेपछि धितो राम्रो छ भन्दैमा ढुक्क भएर आँखा चिम्लिन पाइएन। त्यसो भए त्यो भाका नागेको समयकै आधारमा वर्गीकरण हुन्छ होला।
हो, यसले ब्याङ्कलाई सुरक्षाको एउटा झुटो महसुस हुनबाट रोक्छ।
बुझेँ। अब पूर्ण स्वस्थ अवस्थाबाट अलिकति गडबडी सुरु भएको अवस्थातिर जाउँ न। नियमअनुसार 1 देखि 3 महिनासम्म भाका नागेका कर्जाहरू सूक्ष्म निगरानी अर्थात् वाच लिस्टमा पर्छन्।
यसलाई यसरी बुझौँ, जसरी मानिसको शरीरमा सुगर लेभल अलिकति बढ्ने बित्तिकै डाक्टरले प्री डायबिटिज भनेर चेतावनी दिन्छन् नि, वाचलिस्ट भनेको कर्जाको लागि ठ्याक्कै त्यही प्री डायबिटिज अवस्था हो।
क्या गजबको उदाहरण! अनि म्याद सकिएको एक महिनाभित्र नवीकरण नभएका चालु पुँजी कर्जाहरू पनि यसैमा पर्ने हो रहेछन्।
हो, किनभने ब्याङ्कहरूका लागि समय भनेको सबैभन्दा पहिलो खतराको सङ्केत हो। कर्जा नवीकरणमा ढिलाइ हुनु भनेको व्यवसायको नगद प्रवाहमा कतै जाम भएको छ भन्ने प्रष्ट सङ्केत हो।
समयको कुरा त एकदम तार्किक छ। तर मलाई सबैभन्दा अनौठो लागेको कुरा अर्कै छ।
के कुरा होला?
सावा र ब्याज नियमित तिरेको छ, तर उद्योग बन्द छ भने पनि त्यो कर्जा वाचलिस्टमा पर्छ। यो त अलि अन्याय भएन र? किस्ता तिरुन्जेल त ब्याङ्कलाई के को टाउको दुखाइ?
यो एकदमै जायज प्रश्न हो, तर एकछिन गहिरिएर सोच्नुहोस् त, फ्याक्ट्री नै बन्द छ भने किस्ता तिर्ने पैसा कहाँबाट आइरहेको छ त?
सायद जग्गा बेचेर हुनसक्छ वा कतै साथीभाइसँग ऋण पो मागेर हो कि?
ठ्याक्कै समात्नुभयो। उनीहरू सम्पत्ति बेचिरहेका हुन सक्छन् वा पुरानो ऋण तिर्न नयाँ ऋण काडिरहेका हुन सक्छन्। यो कुरा दिगो हुँदैन र ढिलो चाँडो ठूलो दुर्घटना हुन्छ नै।
ओहो, त्यसैले ब्याङ्कले बाहिरी आवरण मात्र हेर्दैन, भित्री स्वास्थ्य नै जान्छ।
हो। अर्को एउटा उदाहरण हेरौँ, क्रस डिफल्टको नियम। यदि कुनै व्यक्ति एउटा ब्याङ्कमा खराब कर्जाको सूचीमा छ भने अर्को ब्याङ्कमा किस्ता नियमित तिरे पनि ऊ वाचलिस्टमै पर्छ।
ए, एउटा अस्पतालमा गम्भीर बिरामी छु भन्ने अनि अर्को अस्पतालमा म त पुरै स्वस्थ छु भनेर डाँट्न पाइएन।
एकदम सही कुरा। अरू पनि यस्ता भित्री रोग पत्ता लगाउने तरिकाहरू छन्। मुख्यतया वित्तीय अनुपातहरू हेरिन्छन्, जस्तै लगातार 3 वर्ष घाटामा गएको वा नेटवर्थ ऋणात्मक भएको अवस्था।
तर निर्माणाधीन परियोजनालाई भने 3 वर्षको छुट दिएको छ भन्ने पनि मैले देखेको थिएँ।
हो, किनभने बन्दै गरेको आयोजनाले तुरन्तै कमाउन थाल्दैन। अर्को महत्त्वपूर्ण कुरा ऋण भुक्तानी आम्दानी अनुपात।
अर्थात् DSCR हो। भनेको त्यो व्यवसायले महिनाको किस्ता तिर्न पुग्ने खुद नगद साँच्चै कमाइरहेको छ कि छैन भनेर जाँच्ने तरिका।
यदि कमाइरहेको छैन भने बाहिरबाट किस्ता तिरेको देखिए पनि भित्रभित्रै कम्पनी खोक्रो भइसक्यो भनेर बुझ्नुपर्छ।
भनेपछि यो सबै नियमलाई एउटै चित्रमा राखेर हेर्ने हो भने कुरा निकै प्रष्ट छ। असल कर्जा हुन 0देखि 1 महिना मात्र भाका नागेको हुनु पर्यो, वित्तीय स्वास्थ्य सकारात्मक हुनु पर्यो र व्यवसाय चलिरहेको हुनु पर्यो।
अनि यदि 1देखि 3 महिना भाका नागेको छ, 3 वर्षदेखि लगातार घाटा छ वा उद्योग नै बन्द छ भने त्यो सिधै वाच लिस्टमा जाने भयो।
समग्रमा भन्दा सक्रिय कर्जा भन्दैमा त्यो 100% जोखिममुक्त हुँदैन। असललाई सुरक्षित राख्न र निगरानीमा परेकालाई खराब हुन नदिन समयमै मूल्याङ्कन अनिवार्य छ।
एकदमै। अर्थतन्त्रलाई सुरक्षित राख्न ब्याङ्किङ प्रणालीले कति अगाडिदेखि नै प्रोएक्टिभ भएर काम गर्ने रहेछ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
साँच्चै, यसले एउटा गहिरो कुरा सोच्न बाध्य बनायो। यदि ब्याङ्कहरूले एउटा व्यवसायको स्वास्थ्य जाँच्न यति कडा सूक्ष्म निगरानीका नियमहरू बनाएका छन् भने के आम मानिसले पनि व्यक्तिगत आर्थिक सङ्कट आउनु अघि नै आफ्नै आम्दानी र खर्चको यस्तै एउटा वाचलिस्ट बनाउनु पर्दैन र? समयमै लक्षण चिन्न सके ठूलो दुर्घटनाबाट पक्कै बच्न सकिन्छ। हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।